गोर्खा बारपाककी सुचिना घलेको हत्या आरोपमा सोही ठाउँका मन शमशेर गुरुङलाई गोर्खा प्रहरीले पक्राउ गरेको छ। हत्या आरोपित गुरुङलाई 8 दिनपछि प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। पक्राउ परेका गुरुङले शारीरिक सम्बन्ध राख्ने प्रयास गर्दा सचिनाले इन्कार गरेपछि हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक वासुदेव पाठकले बताउनुभयो। बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 बारपाक घर भएका 42 वर्षका गुरुङले हत्या पूर्व नै महिलासँग शारीरिक सम्पर्क गर्न भनेको र नमानेपछि जबरजस्ती गर्ने क्रममा महिलाले गुहार मागेपछि हत्या गरेको देखिएको अनुसन्धानबाट खुलेको छ। आरोपितले महिलाको मुखमा गोबर मिसिएको माटो र घाँस मुखमा हालेर विभत्स तरिकाले हत्या गरेको पनि अनुसन्धानबाट देखिएको छ। सुचिनाको शव हत्या भएको स्थानभन्दा 50 मिटर माथि रुखको जरामा 1 फिट जति गहिरो खाडल खनेर डोकोमा राखेर स्याउला र माटोले पुरेको अवस्थामा फेला परेको थियो। गएको मङ्सिर 15 गते घरबाट उत्तरतर्फ रहेको जङ्गलमा घाँस लिन गएकी सुचिना सोही दिनदेखि सम्पर्कविहीन भएकी थिइन्। सुचिनालाई प्रहरी र स्थानीय तथा उनका आफन्तले खोजबिन गर्दा मङ्सिर 18 गते दिउँसो 1:30 बजे मैखर्क जङ्गलमा हत्या गरी खाडलमा पुरेर राखेको अवस्थामा फेला पारिएको थियो। घटनास्थलमा हत्या आरोपीले घटनापछि छाडेको उनीको टोपी र कम्ब्याट ड्रेसको क्यापका आधारमा पहिचान गरी नियन्त्रणमा लिएको थियो। घटनामा अन्य व्यक्तिहरूको पनि संलग्नता भए नभएको बारेमा अनुसन्धान जारी रहेको पनि प्रहरीले जनाएको छ।
बयानअनुसार पनि अहिलेको सोधपुछको क्रममा प्रतिकार गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छ मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, जो मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्था हुन्छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। छानबिनको क्रममा, अनुसन्धानको क्रममा अहिले उहाँले खुलाएअनुसार घटना उहाँले घटाउन सक्नुहुन्थ्यो, त्यसको लागि उहाँ तयार हुनुहुन्थ्यो। तयारी स्वरूप परिवारलाई पनि जानकारी होस्, पछि घटनास्थलबाट प्रहरीले त्यो बरामद गर्छ नि भनेर उहाँले एउटा नोट पनि लेखेर छोड्नु भएको छ घरमा, जुन कुरो हामीले त्यो पनि बरामद गरिसकेका छौँ। यसमा स्थानीय बासिन्दाको एकदम राम्रो सहयोग छ।
बारपाककै एक निजी विद्यालयमा शिक्षक समेत रहेका गुरुङले घटनापछि दुई पटकसम्म आत्महत्या गर्ने प्रयास गरेको र तेस्रो पटक आत्महत्या गर्नु पूर्व उनले हातैले लेखेको पत्र समेत प्रहरीले उनकै घरबाट बरामद गरेको छ। मृतक सुचिनाको राजधानीको टिचिङ अस्पतालमा भएको फरेन्सिक ल्याबको रिपोर्ट अनुसार बलात्कार भएको पुष्टि नभएको पनि प्रहरीले पत्रकार सम्मेलनमा जानकारी गराएको थियो।